मेलम्ची भन्ने बित्तिकै यो काठमाडौँ भ्यालीभित्र जति पनि हामी जनताहरू छौँ, इभन त म भ्याली बाहिर बस्ने भएकोले गर्दा पनि मैले सानैदेखि सुनेको परियोजना हो, माननीयजीले भनिहाल्नुभयो, सानै बाल्यकालदेखि सुनेको योजना मेलम्ची। र म आज यो ठाउँमा पुगिसक्दाखेरि पनि हामी मेलम्चीमै छौँ। मेलम्ची पक्कै पनि हाम्रो गौरवको यो योजना हो। यो सम्पूर्ण भनौँ न काठमाडौँ भ्यालीको जति पनि जनता हुन्छ उहाँहरू सबैको होइन आशा भरोसाको यो योजना हो। सबैले चाहेको सुरक्षित पानी खान पाउने भनेको यो हाम्रो एउटा मात्र मेलम्ची भनेको आशा हो भनेर। यसमा अझ पनि धेरै समस्याहरू छ, मैले माननीयज्यूहरूबाट सुनिहालेँ। मेलम्चीमा मैले पनि सचिवज्यूसँग यो रिलेटेड पटक पटक कुरा गरेको छु यसबारेमा होइन। यसलाई अझ पनि कसरी दिगो बनाउन सकिन्छ, अझ यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, यसलाई कसरी यो परियोजनालाई सुरक्षित गर्न सकिन्छ भनेर यसमा हामी पटक पटक छलफल गरि नै रहेका छौँ। र यसको लङ टर्म हामी कसरी यसको समाधान गर्न सकिन्छ भनेर यो टपिकमा हामी पटक पटक डिस्कस गरिरहेको छौँ। निचोडमा अहिले पुगिसकेका छैनौँ, पटक पटक छलफल भइरहेको छ र जबसम्म ट्रु समाधान आउँदैन मैले यतिकै बोल्नु पनि हुँदैन। सो छलफल भइरहेको छ र यसको बारेमा फर्दर के कन्क्लुजन आउँछ म हजुरहरूलाई नेक्स्ट मिटिङमा राख्ने नै छु। अब माननीयज्यूले के अरे जुम्सा खानेपानी योजनाको बारेमा भन्नुभयो, मैले भर्खरै सचिवज्यूसँग सोधेँ, उहाँले चाहिँ यो जस हाम्रो अल्पत्र परेको योजना भनेर हो भन्नुभयो। र फर्स्ट प्रायोरिटी हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले जति पनि पहिले योभन्दा अगाडि सङ्घीयबाट जुन भइरहेको अल्पत्र योजनाहरू छ त्यसलाई विशेष हामीले प्रायोरिटीमा राखेका छौँ। फर्स्ट प्रायोरिटी भनेको अल्पत्र परेको योजनाहरू नै हो। सो त्यसलाई प्रायोरिटी राखेर कसरी त्यो प्रब्लमलाई सल्भ गर्न सकिन्छ भनेर हामी त्यसमा पक्कै पनि लागि परेका छौँ। हजुरहरूलाई यो कुरा म सुनिश्चित गराउन चाहन्छु।